व्यवस्थाको पुस्तक 1 अध्यायको 7 पद अनुसार सम्पूर्ण व्यवस्थालाई तपाईँ र मैले होसियारी साथ पालन गर्नुपर्छ। अनि व्यवस्थामा बलियो हुनुपर्छ अनि साहसी हुनुपर्दछ। र व्यवस्थाबाट चाहिँ तपाईँ र म देब्रेतिर वा दाहिनेतिर लाग्नु हुँदैन। पहिलो शमूएल 12 अध्यायको 20 पद अनुसार हामी परमप्रभुको पछि लाग्नु पर्दछ। सारा हृदयले परमप्रभुको सेवा गर्नुपर्छ। प्रभु येशूले मत्तीको पुस्तक 11 अध्यायको 28 पदमा भन्नुहुन्छ, हे सबै परिश्रम गर्ने र भारीले दबिएको हौ, म कहाँ आऊ। साँच्चै नै तपाईँ र म परिश्रम गरिराख्ने मानिस अनि भारीले दबिएका मानिस ख्रीष्ट कहाँ जानुपर्दछ। यूहन्ना 14 अध्यायको 6 पद अनुसार प्रभु येशू मसीह बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ र जीवन हुनुहुन्छ। यशैयाको पुस्तक 30 अध्यायको 21 पदमा भन्नुहुन्छ, बाटो यो हो, तिमीहरू यसैमा हिँड्नुपर्छ। साँच्चै नै बाटो ख्रीष्ट हुनुहुन्छ र तपाईँ र म पनि ख्रीष्टमा हिँड्नु पर्दछ। हितोपदेश 23 अध्यायको 19 पदले तपाईँ र मलाई बताउँदछ, आफ्नो हृदय यही मार्गमा हिँडाऊ। हितोपदेश 12 अध्यायको 28 पदले भन्दछ, अनि यस बाटोमा मृत्यु हुँदैन। परमेश्वरद्वारा प्रभु येशू ख्रीष्टमा तयार गरेको बाटोमा हिँडौँ र अनन्त जीवनको भागीदारी बनौँ। धन्यवाद।